राजपासँग भएको सहमति पेलेरै कार्यान्वयन गर्ने बाटोमा नेकपाको शीर्ष नेतृत्व लागि परेको छ। आइतबारदेखि सुरु भएको नेकपा स्थायी कमिटी बैठकको पाँचौं दिन पुस 2 गते दुई पार्टीबीच भएको दुईबुँदे सहमति बैठकमा सम्झौता नै नगरी गरिएको भन्दै विरोध भएको हो। नेकपा स्थायी कमिटी सदस्य भीम रावलले एक कविता सुनाउँदै आफूले यस विषयमा अध्यक्ष द्वयले स्पष्ट पार्नुपर्ने धारणा राखेको बताउनुभयो।
यो गल्ती भयो, अब यस्ता गल्ती कमीहरू आगामी दिनमा दोहोरिने छैनन् भनेर यहाँ भन्ने, तर पार्टीको बैठक भइरहेको बेला बैठकलाई कुनै जानकारी नदिई, कुनै छलफल नगरी अनि बालुवाटारमा गएर तपाईँहरूले सहमति कसरी गर्नुभयो भन्ने कुरा गम्भीर रूपमा उठाइएको छ। त्यो यस सम्बन्धमा बैठकको अन्तिममा फेरि कुरा गर्ने कुरा भएको छ र मैले त्यो बैठकको आरम्भमा नै त्यसलाई लामो समय व्याख्या गर्ने समय नभएर एउटा कविता मार्फत त्यसको बारेमा लाक्षणिक रूपमा आफ्ना कुरा पनि राखेको छु।
बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै नेता रावलले राजपासँग भएको सहमति आफूहरूले किन जान्न नपाउने भन्दै प्रश्न गर्नुभयो।
पार्टीको बैठक चलिरहेको बेला बैठकलाई कुनै जानकारी नदिएर यो कसरी राजपासँग सम्झौता भयो भन्ने कुरा मैले उठाएको थिएँ र सँगसँगै त्यसपछि स्थायी कमिटीका अरू सदस्यहरूले पनि यसलाई गम्भीर रूपमा उठाउनु भएको थियो।
यता सरकारका प्रवक्ता गोकुल बास्कोटाले बिहिबार नै मङ्सिर 30 गते बसेको मन्त्री परिषदको निर्णय सुनाउँदै राजपा सरकारमा आउने बताउनु भएको छ। मन्त्री बास्कोटाले नेकपा राजपा गठबन्धनले प्रदेश 2 को सरकारमा पार्ने प्रभावबारे भने खुलाउनु भएको छैन।
राजपा पनि सरकारलाई समर्थनै गरेको पार्टी हो। बिचमा यसो अलिअलि खाल्टाखुल्टी के परेको थियो, अब फेरि त्यो मन यताउति कता भाँच्या कुच्या थियो, त्यो मिलो सिद्धियो त कुरा। अब त्यसले के के गर्छ भन्ने कुरा म कसरी प्रेडिक्सन गर्न सक्छु?
मन्त्री बास्कोटाले सरकारले राजनैतिक विकासक्रम हेरेर कदम उठाउने बताउनुभयो। एलबी विश्वकर्मा, काठमाडौँ।